गहिरो रहेछ पानी त यार। धर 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 धर, उठ उठ उठ। यो बाटो चाहिँ बा गाई डेन्जर रहेछ यार। फर्स्ट टाइम झलुङपुलमा होइन, खुट्टै टेकेर जाम यार।
फर्स्ट टाइम रे
झलुङपुलमा बाइक चलाएको फर्स्ट टाइम हो।
हो र?
अँ।
खत्म, bye bye, tata, good bye, गया।
नानी हाइवे कता हो? हाइवे।
यहाँबाट
ए हस्, धन्यवाद।
यहाँबाट माथि पोखरा जाने हाइवे यता हो।
कि यताबाट सिधा जानु अनि माथिपट्टि जानु हाइवे आउँछ कि।
हजुर,
ए हाइवेको हालत यस्तो छ यार नानी।
दिलको हजार बार रोका रोका रोका।
Hello beautiful people, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी जाँदैछौँ महाभान्जा पोखरा होइन। अब धेरै भयो पोखरा नगएको नि, अब बाटो कस्तो छ के छ है। अब गोर्खा त गएको हो, अब खैरेनीसम्म चाहिँ पुगेको छु, त्यहाँबाट उता चाहिँ गएको छैन। त्यहाँबाट उता चाहिँ बाटो खतमै छ भन्ने सुनेको छु है। बाटो के छ कस्तो छ अब हजुरहरूलाई भिडियोमा देखाइहाल्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ एउटा मिठो कमेन्ट छोडिदिनु होला है। भन्दा आजको भिडियो चाहिँ सुरु भइसकेको छ। अहिले चाहिँ अब म यहाँ दिपेन्द्र चोक जाँदैछु, त्यहाँ अब अलिकति काम छ सानो, त्यसपछि हामी सर्लक्क लागिन्छ उता पोखरातिर।
A few moments later.
So guys अहिले चाहिँ हामी अब यहाँ आँपटाडी आइपुग्नु लाग्यौँ, तिनखोले गुम्बा है। अब यहाँबाट सिधै जान्छौँ रामनगर, तेल छैन। अब देखाउनु चाहिँ मिटरमा चाहिँ यसरी चाहिँ पुरा हाम्रो अब सर्लक्क सर्लक्क फुल हो फुल हो देखाउँछ, त्यहाँ गएर तेल हालिन्छ, त्यसपछि चाहिँ रनन गइन्छ है। सो गाइज अहिले चाहिँ हामी यहाँ रामनगर इन्ट्री गरिसकेका छौँ है। तपाईँको अब यो साइड गयो भने चाहिँ देवघाट गइन्छ, यताबाट देवघाट जाने बाटो छ होइन। तपाईँको यो साउन महिनाको मेलाको बेलामा चाहिँ यताबाट जानुपर्छ, उताबाट बाटो बन्द भइहाल्ने। 950 950 बस। सो गाइज यहाँ तेल हालेर हामी निस्क्यौँ अब पोखराको लागि। यो चाहिँ हामी अहिले यहाँनिर जुगेडी आइपुग्यौँ। यहाँ चाहिँ अब चेकपोस्ट छ है, चेकिङ मस्त यो ट्रकवालाहरूको चाहिँ ट्याक्क चेक हुन्छ। अब सरहरूलाई चारबाट आयो क्यारे होइन, चारबाट आयो, यसो अब चारबाट खर्च उठाउनु पऱ्यो नि त, अनि त्यो भएर चाहिँ चेकिङ बस्नुहुन्छ।
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
हामीलाई ठिक छ गाइज, हामीलाई चेक हुँदैन। अगाडिको झलुङ्गे पुलबाट हामी पारी जान्छौँ होइन, हामी मुगलिन जाँदैनौँ, हामी किन पोखरा जाने हो नि त। तपाईँको अब मुगलिन पुग्यो भने हामीलाई धेरै पर्छ, यताबाट सर्टकट पर्छ, हामी आज सर्टकटबाट हान्दैन है। अहिलेसम्म गएको छैन हामी, मामा भन्दै गएको छैनौँ होइन। हामी आज सर्टकट बाटो हान्ने होइन। बाटो कस्तो छ, बाटो पनि एक्सप्लोर गर्नु पऱ्यो, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो होइन। ट्याक्क लाएर
नयाँ बाटो एक्सप्लोर हुन्छ आज।
नयाँ बाटो एक्सप्लोर। बाटो चाहिँ बवाल रहेछ गाई, झर्ने बाटो चाहिँ है। यो बाटो चाहिँ बा गाई डेन्जर रहेछ यार। बाइक फेरि अग्लो छ मा।
फर्स्ट टाइम झलुङ पुलमा होइन, खुट्टै टेकेर जाम यार।
फर्स्ट टाइम रे
झलुङ पुलमा बाइक चलाएको फर्स्ट टाइम हो।
हो र?
अँ होइन, अलिक होइन, झलुङ पुलमा पनि कस्तो धराचरा गएछ नि त हेर न, मान्छे छ नि त त्यो सर गइदिन्थेँ
होइन, तर फर्स्ट टाइम चलाउँदा डरै लाग्छ है।
होइन। डर त डर जस्तो डर त लाग्यो होइन।
के हुन्छ नि मा तल हेर्दै म त
होइन होइन, मान्छे नभइदिएको भए त सर जान्थ्यो नि त।
दाइले कुद्नुभयो
जान्थ्यो
जानु पहिले हजुर
ल गाइज, खोला देख्नु मस्त खोला बनेछ है। अब त्यहाँबाट बन्ने होला पक्की पुल चाहिँ, त्यहाँबाट बन्छ जस्तो लाग्यो मलाई है। पक्की पुल चाहिँ त्यहाँबाट बन्ने होला होइन। तपाईँको यो साइड अब खोला देख्नुहुन्छ।
जाउँ बाइक अड्किनु
गाडी खसेको त अलिक तल हो नि है,
सिमल टाल आउनु पऱ्यो है।
गाडी खसेको माथि हो नि है।
अझै माथि हो
हाम्रो उताकै पोखरा त यहाँबाट निस्किन्छ नि होइन, त्यही त नि।
कमान निस्किन्छ कति आउँदो रहेछ
यो त धेरै सर्ट पर्छ नि मुगलिनबाट भन्दा त है। त्यही त नि, बाटो राम्रो छ नि है।
राम्रो छ होला, अलि मर्मत गर्दा
ए ल हस्, मान्छे भएर पो त भान्जा, न त तनाउनु गइहाल्छु नि है, मान्छे भएर पो त नि।
बाइक त चाहिने बाटो आइहाल्यो,
खोजेको जस्तो रोजेको जस्तो भने जस्तो बाटो बल्ल भेट्यो गाइज। त्यहाँनिर चाहिँ पानी चुइन भएर अलि अलि स्लिप भएको रहेछ क्या, न त यता ठिकै रहेछ नि। हो इधर चाहिँ किधर, इधर इधर होला। त्यहाँदेखि गाडी नै आउँछ नि यार। अनि अँ यतै त होला नि, अन्त त बाटो छैन क्या अरे, कता हो खै, यतै हो।
यहाँबाट चाहिँ गाडी लाग्ने रहेछ कि।
ए हो कि नयाँ बाटो आएपछि यस्तै झुकिन्छ गाइज है, गाउँको बाटो होइन। अब कताको बवाल छ गाइज बाटो, बाटो चाहिँ बवाल रहेछ ल, भ्यू पनि बवाल। वा अनि भान्जा त्यो बाटो गए यस्तो भ्यू देखिन्छ यार होइन, यो हो नि त भ्यूमा आएका छौँ।
पहाडै पहाडको बिचमा
अनि सेती खोला यो चाहिँ गाइज, जुन सेती दोभानमा गएर त्यहाँ मिसेको चाहिँ यही हो सेती दोभान चाहिँ। बाटो त हेर्नु त गाइज, मनाङ मुस्ताङ त के हो र त्यसको बाउ रहेछ यार। बवाल बाटो, बवाल बवाल। ल मेरो बाइकले खोजे जस्तो बाटो रहेछ ल। अब यो भनेपछि तेल बचाउने निन्जा टेक्निक पनि छ यतापट्टि यो बाटोमा चाहिँ फेरि। ल तेल बचाउने निन्जा टेक्निक, कहिले पनि गाइज तपाईँ तेल बचाउनको लागि भनेर इन्जिन चाहिँ अफ नगर्नु होला होइन। ओह्रालोमा बरु क्लोज लिनुहोस्, न्युट्रलमा राख्नुहोस् कि गियरमै राख्नुहोस्, क्लोज लिनु होइन। बाइक अफ चाहिँ नगर्नु होला है, अफ गर्दाखेरि इन्जिनमा धक्का हान्छ होइन। बाइक कहिले पनि अफ गर्नु हुँदैन तेल बचाउँछु भनेर। त्यो मान्छेहरूले ओह्रालोमा अफ गर्छ नि त, त्यो अफ गर्दाखेरि चाहिँ इन्जिनमा धक्का हान्छ, भ्याट स्टार्ट हुँदाखेरि पछि इन्जिनमा धक्का हान्छ, क्लोज प्लेट जाने, रिङ पिस्टन जाने हुन्छ है। बरु इन्जिन स्टार्टै राख्ने, तर क्लोज लिएपछि त तेल खाँदैन नि त, त्यो गर्नुपर्छ है। यो हो नि, यस्तो बाटो पो त हिँड्ने त यार होइन, एउटै बाटो के हिँड्नु त नि 10 चोटि यार।
है। फेरि कुद्नु दमौली जाने बाटो यही हो,
यो हामी राइट बाटो आएको छौँ।
त्रिपुर हुँदै निस्किन्छ जस्तो लाग्यो है।
अँ हो, यो मान्छेको धेरै यो आजकल त हो त्यस्तो थोत्रो स्पिड लिएर आइरहन्।
बाढीले होला क्या आएको छ है यो सबै। That's the beauty of Nepal के। यहाँ त पुलै रहेछ नि, लाप्दी खोला अरे। पहिला त्यो बाटो रहेछ, झलुङ्गे पुल त्यहाँबाट रहेछ कि है, अहिले पुल बनाइदिएछ। सही गरेको सही, जो विकास गरे देशमा विकास भएको छ। तेल हालेर 19 किलोमिटर हिँड्नेछ हामी गाइज अहिले चाहिँ है। रामनगरबाट 19 किलोमिटर आइयो हो। रामनगरबाट कति रहेछ अब त्यहाँ ठ्याक्कै त अब हाइवे निस्केपछि तपाईँहरूलाई त्यो पनि भन्छु म है। सानो मुस्ताङ हाम्रो चितवनको मुस्ताङ हो यो। यो त चितवन परेन क्या, गण्डकी प्रदेश पऱ्यो क्या यो त। उताबाट गयो भने मुग्लिन पुग्दा, मुग्लिन तिम्रो आबु खरिन पुग्दाखेरि यता दमौली पुग्छ अरे के। ऊ अँ के एक्सट्रिम रहेछ गाइज, अफ रोड त लास्टै।
नजिक छ।
ल ल है पानी छ है।
अब यहाँ पिच र पुल बन्यो भने त मामा आधी मान्छे त सबै यतैबाट हो पोखरा जाने त।
अनि फेरि पिच बनेपछि भ्यालु हुँदैन बाटोको, फेरि भ्यालु कम हुन्छ क्या। हामी घुमाउनेबाट छिरेको होइन, किन मुग्लिन नगइकन हामी किन पोखरा लाग्ने भएर चाहिँ यो बाटो अब सर्टकट पर्छ भनेर यो बाटो हिँडेको छौँ है। अब कतिको सर्टकट पर्छ त्यो हजुरहरूलाई पनि देखाइहाल्छु होइन। बवालकै बवालकै ठाउँ हेर न माकसम, घुसुलाको च्याट्टै डाँडा कस्तो बवाल देखेछ है। यतापट्टि बाटो छ जस्तो लाग्यो कि बन्द पो छ ब्याग ताना त झारिदिउँ गाइस तलतिर सिधै। बरु नझारौँ। बसेको छैन हौ, म त बस्यो भनेर नि त।
को आयो फेरि त?
माकसम पानी त जुत्ता चाहिँ भिज्छ क्या हो यार, चिप्लो त पक्कै छैन होला पानी है।
नाइन एक डेढ महिना
त्यस्तो अटो त आहा है, गहिरो रहेछ पानी त यार। धर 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 धर, उठ उठ उठ, उठाउ न आऊ, उठाउ आऊ, केही नै हुनु, जुत्ता भित्र पाला भएन, मेरो त भिजिसक्यो। सुक्छ मान्छे पोखरा पुग्छ जुत्ता। धन्दै गएको त लड्न त लडियो गाइस होइन, लड्न त्यस्तो लडेन, बाइक मात्रै कोल्टियो है। देख्न सक्नुहुन्छ यी जुत्ता सर्लकै जुत्ता भिज्यो, यी पानी पानी भएछ यार। हामीलाई यहाँ रोक भने हो, सिङ्गल भयो केही नि हुन्थेन भन्छ, सिङ्गल भए त आउँथ्यो मजाले। त्यहाँनिर ढुङ्गा रहेछ क्या, ढुङ्गा चिप्लो फाल्दै, सिङ्गल भए त मजाले आउँथ्यो। हेर्दा गएर चाहिँ के थिएन, गएर चाहिँ लम्मै, अनि झन् यता झन् ठुलो ढुङ्गा थिएन पागल। सिङ्गल भए केही नि हुन्थेन नि, सिङ्गल भए चाहिँ आउँथ्यो मजाले।
चेन हाउस भनेको त्यही भइदियो यार। बरु सिङ्गल जुत्ता खोलेर आउनु पर्ने रहेछ, तपाईँ सिङ्गल म जुत्ता खोलेर आउनु पर्ने रहेछ।
होइन पानी त कम त के थियो नि त। सो गाइज हामी चाहिँ अब यही खोलामा हो होइन, पल्टेको के भन्ने, पल्टेको होइन कोल्टेको हो, त्यसलाई पल्टेको भन्दैन कोल्टेको हो। किनभने पानी अलिकति त्यो चिप्लो रहेछ कि, अनि चिप्लोमा कोल्टियो होइन। अब देख्न सक्नुहुन्छ यहाँको भ्यू है, मस्त छ है, दामी है सर।
A few moments later.
ल सो गाइज हामी चाहिँ होइन अब पुरै अफरोड सिद्धियो, अब सिद्धिन लाग्यो भनौँ। अब लास्ट हिलो यही रहेछ है। अगाडि त पिच छ जस्तो लाग्छ कि, फेरि हामी तल झर्ने होला नि। अब अगाडि त मान्छे पनि छैन, कुकुरलाई सोध्ने कुरो भएन, बोल्दैन होला यिनीहरू। के गर्ने गाइज, अब कता जाने हामी?
बजार तलै छ त अनि भयो त
अँ त नि गाउँ तल देखिया होइन, अँ गाउँ तल देखिया। यो अन्त्य जाने बाटो होला, यो पिच बाटो त होइन, यतै तलै होला।
तलै हो
माथि गएर घर बरु तल सोधौँ होला बरु त्यहाँ घरमा है। उता हो म्याजिक यतै हो त्यसो भए त, त्यहीँ सोध्नुपर्छ एकचोटि होइन। अलिक घुम्या घुम्या गरेको गऱ्याङ जस्तो गयो घुम्यो तनाव हुन्छ। सुन्नु न, हेलो, यो हाइवे निस्किने यहीँबाट होइन?
हजुर हो।
अब कति किलोमिटर छ अब लगभग
अब 1 किलोमिटर,
छैन,
जम्मा?
1.5 किलोमिटर, 1 किलोमिटर।
देखिसक्यो बजार।
ए हस्, धन्यवाद। त्यो हाइड्रो पावरको लागि हो कि यो सबै के है? उनीहरूले कति देखाउँछ कति बेच्छ होला के, आधी सरकारले देखाइदिन्छ होइन लगानी भएको, आधी ल मा कसम भन्दा झर्छ कि गर्छौ फेरि जुत्ता भिज्यो भने तनाव होइन। अहिले खोला छ है मस्त, कहाँ खाल्टो छ थाहा छैन। यो माथि हाइड्रो पावरको लागि चाहिँ काम भइरहेको रहेछ कि, त्यहाँको त्यो पानी माटो पखालेको होला नि। अब चाहिँ आइयो जस्तो लाग्यो है हाइवे। धन्यवाद भनेर बोर्ड आयो क्या अरे, आयो हाइवे त। अब त धन्यवाद भनिसक्यो क्या अरे यो गाउँले अब हामीलाई। निर्मल मावि ब्यास 1 भातगाउँ, भातगाउँ आइपुग्यो त गाई, भातगाउँ। हेरेर त होला नि, माथि त होला नि होइन, तल के जानु है, यतै होला।
होला होइन होला यता
भाइ हाइवे कता हो? हाइवे
हामी त त्यही हो।
कताबाट यता कता जानु पऱ्यो?
यताबाट बाटो होइन, यहाँ माथिबाट तल बोली त्यो उसो त मनगामना बोर्डिङ जानु भयो।
होइन हामी त नयाँ हो कि, फर्स्ट टाइम आएको हामी त।
ल हेरौँ ल हेरौँ।
त्यहाँबाट सिधा यता जानु, अनि ठ्याक्क सिधा तलपट्टि ओह्रालो झर्ने बाटो आउँछ कि, यता होइन अलिक सिधै गएपछि मनगामा चोकबाट तल झरेपछि अनि माथि यता जानु
हजुर ए
यो बाटो जाँदैन,
ए ए ल
बाटो बिग्रियो।
बाटो बिग्रियो भन्छ त यार। अफरोड छ भन्न खोज्यो होला, त्यो बाटो पनि जान्छ जस्तो लाग्यो कि।
पुरा यताबाट गयो के अरे, अटोहरू यताबाट गयो कि, यता अटो गइरह, अटो गएपछि हाइवेतिर जान्छ, अटो किन जान्छ र भित्रभित्र त? कसलाई सोध्ने त फेरि, यता हो कि यता हो? ए हाइवे कता हो? हाइवे यता? ए हस्, ठिकै भनेको थियो त्यसले ठिकै भनेको रहेछ।
मनकामना
यहाँबाट कता हो त? सिधै होला। आयो हाइवे आयो, आइपुग्यो नि। हामी कता जाने
अब सोध्नुपर्छ हामी कहाँ छौँ, हाइवेमा होइन यो।
नानी? हाइवे कता हो?
हजुर, यहाँबाट
हाइवे। ए हस्, धन्यवाद।
यहाँबाट माथि पोखरा जाने हाइवे यता हो।
यहाँबाट जानु, यी यताबाट सिधा जानु अनि माथिपट्टि जानु आयो आउँछ कि
हजुर
ए
मजा आएछ हामी है। मायालुको माया बन्दी दमौली बजार
दमौली बजारमा हराइयो हामी।
जता पनि बाटै बाटो छ।
ठुलो छ यार दमौली बजार पनि।
रानीको त हाम्रो नारायणघाट कत्रो नै छ र मा।
होइन दमौली ए म मल्चिनी बाटो भन्छ, म आएको छु यता, म यहाँ त आएको छु म। उतो बाँडीसँग यहाँ अगाडि हो कि यतापट्टि, यहाँ यता कलेज छ, यतापट्टि मन्दिर छ, चौर छ। यहाँबाट त म अहिले पुरा आएँ। अब त अब यहाँबाट गयो भने हुन्छ, उताबाट गयो भने त्यहाँबाट जाने, यहाँबाट गयो भने हाइवे पुग्छ। ए यहाँ हाइवे यतापट्टि हो कि छाप्दीबाट भन्दा अलि यतापट्टि निस्किनु रहेछ कि। ल हेर्नु बिना नम्बर प्लेट छ गाइज यार।
है यहाँ गएको छु कि सब्जी
वान वे हो कि त्यो, फेरि यता फेरि वान वे पनि छ कि यहाँ। हाइवेको हालत यस्तो छ हेर न नि, हाइवेको हालत त लास्टै रहेछ गाइज है। आफ्टर लङ टाइम आएको नि त बाटो चाहिँ, तर ठाउँ ठाउँमा राम्रो रहेछ है। हिस्सा रोकिदिन्छ कस्तो ल। अनि स्पिडमा सुता होइन ठोक्यो नि त्यहाँ, खतमै रहेछ त्यो बाटो त यार। मैले त अँ सोचेको थिएन बाटो यस्तो छ भनेर त, लास्टै भएर त बाटो त यार। बवाल छ गाई, भ्यू चाहिँ बवाल छ है, दामी बाटो पनि दामी भएर चाहिँ यता चाहिँ कहीँ कहीँ चाहिँ खतम छ होइन, न त बाटो चाहिँ बवालै बनिसकेको रहेछ। त्यो यो एरियाको मान्छेहरूलाई पाउडर चाहिँ लाउनु नपर्ने रहेछ हामीहरूलाई, मेकअप जानै परेन, फेरिको पाउडर ड्याङ्ग सेतो घर पुग्दा। सो गाइस यहाँबाट त अब 12 किलोमिटर छ पोखरा है। अब अझै हामी 12 किलोमिटर जानुपर्ने छ। यो गेटबाट चाहिँ सिटी इन्ट्री भइयो होइन गाइज। अहिले चाहिँ हामी पोखराको बस पार्कमा छौँ है। ठ्याक्कै पोखरा बस पार्कमा आइपुग्यौँ। पोखराको बस पार्कमा अब यहाँबाट चाहिँ अब कार्यक्रम कतिखेर हो फोन गर्दैछन् भन्जाले, त्यसपछि अब ढिलो हुने भने खाना खाएर गइन्छौँ।
तर भोक लाग्यो कि खाना खाएर आउनु कि भनेको त
सो गाइज अहिले हामी चाहिँ यहाँ पोखराको बस पार्कमा होइन, अब हामी यहाँ पर्वत फलेवा रेस्टुरेन्टमा अब खाना खाएर बल्ल चाहिँ प्रोग्राममा जान्छौँ। सो गाइज खाना खाएर निस्क्यौँ यहाँबाट अब।
त्यो भयो चस्मा यहीँ चस्मा भिजा रहेछ, खोजे खोजे कि
कता
स्कुटीबाट के
यहाँबाट नजिक रहेछ त। यसमा कहाँ राखिन्छ यार त्यो स्कुटी अलि यतापट्टि साह्रो न मिल्छ त्यहाँनिर।
उल्टी चाहिँ यता भेट्ने हो कि सुत्छ कि? ए स्क्रिन अलिक उठाएर न, झिकेर अलिक अलिक उता च्यापा यसलाई। मेरो सुत्छ नि त अलिकति, उचालिन्छ नि त्यो त। हुन्छ हुन्छ, त्यति भए त हुन्छ। उता छ धेरै त। हाम्रो कार्यक्रम हुन्छ यहीँ हो है।